तपाईँ हाम्रो एकता चाहिँ रहोस्। यहाँ सम्पूर्णलाई यारिक यारिक नोगेन, सेवारो। नमस्कार सम्पूर्णलाई, गुड इभिनिङ। यहाँ अहिले चाहिँ हाम्रो अन्छङबो परिवार, यो के अरे, चेली माइतीको भेटघाट कार्यक्रम चाहिँ अब कति देखाउँछ यो अशोकजीले भन्नुहुन्छ होला, तर यो 2082 सालको हाम्रो चेली माइती भेटघाट चाहिँ एकदम राम्रो साइत आएको रहेछ। यो 2082 सालको चाहिँ लगभग हाम्रो लगभग पाँच छ पटक भयो होला यो हाम्रो भेटघाट भएको। यसमा चाहिँ एकदम खुसी लाग्छ, होइन? तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूले पनि आफ्नो मनमा लागेको कुराहरू चाहिँ प्रतिक्रिया दिनुहोला। त्यसै गरी हामी आज यो उलाबारी नगरपालिका वार्ड नम्बर 2 निवासी हाम्रो आदरणीय स्वर्गीय छत्र सिंह अन्छङबो लिम्बुज्यूको छोरी हाम्रो प्यारी बहिनी अन्छङबो लगायत यहाँ हाम्रो ज्वाइँ साहब हुनुहुन्छ अरुण थापा मगर ज्यूको निवासमा चाहिँ एउटा शुभ अवसर मिलेको छ। यहाँ आदरणीय काका, यहाँ भेनाश्री, आदरणीय दाइहरू, दिदीहरू, भाउजूहरू लगायत यहाँ सम्पूर्ण परिवार चाहिँ हामी यसरी भेटघाट कार्यक्रम भइरहेछ। यहाँ हाम्रो प्यारी बहिनी पनि एकदम खुसी, साथमा चाहिँ रेणुका, के अरे, अन्छङबो ज्यू हुनुहुन्छ। त्यसै गरी यहाँ सबसे अन्छङबो परिवारको जेठी बुहारी है यहाँ हाम्रो शान्ता सनेमा अन्छङबोज्यू, उहाँ पनि आज एकदम हेपी हुनुहुन्छ। ल यो मैले जति पनि कुराहरू पहिला हजुरहरूलाई राखिसकेको छु। यो एउटा के भन्छ, भेटघाट भन्ने चिज चाहिँ एउटा खानु पिउनु मात्रै नभएर यो एउटा हाम्रो पारिवारिकको एउटा एकताहरू भइरहोस्, टाढोको सम्बन्ध पनि नजिक रहोस्, नजिकको सम्बन्ध अझ नजिक होस् भन्ने उद्देश्यले पनि यहाँ हाम्रो चेलीमाइतीको भेटघाटहरू चाहिँ प्रायः हाम्रो भइरहन्छ। त्यसै गरी आज हाम्रो एउटा खुसीको दिन आएको छ। यहाँ हाम्रो हङकङमा कार्यरत यहाँ हाम्रो ज्वाइँ साहब लगायत यहाँ हाम्रो बहिनी हुमा देवी अन्छङबो ज्यूसँग चाहिँ अलिकति नजिकको सम्बन्ध भए पनि एउटा आफ्नो आफ्नो एउटा कामले गर्दाखेरि चाहिँ टाढा टाढा बसेको कारणले गर्दाखेरि चाहिँ यहाँ हाम्रो धेरै अन्तराल पछाडि चाहिँ हाम्रो प्यारी बहिनी ज्वाइँ साहबसँग चाहिँ यहाँनिर भेटघाट भइरहेछ। एकदम खुसी महसुस भएको कुराहरू म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी यहाँ म प्यारी बहिनीलाई केही कुराहरू सोध्न गइरहेको छु। अनि तपाईँलाई कस्तो लाग्दैछ यहाँ हाम्रो आदरणीय व्यक्तित्व हाम्रो काका लगायत यहाँ सम्पूर्ण उपस्थित भएको छौँ। ल, आफ्नो कुराहरू राखिदिन हुन म अनुरोध गर्न चाहन्छु। ल, स्वागत छ।
सर्वप्रथम त नमस्कार।
हजुर, नमस्ते।
अब हाम्रो अन्छङबो परिवारहरू सबैलाई तपाईँले, होइन, समेटेर ल्याइदिनु भयो।
हजुर।
मैले इन्भाइट गर्ने काम मेरो हो, समेटेर ल्याइदिने काम तपाईँको हो। तपाईँले सबैलाई ल्याइदिनु भयो।
हजुर।
उहाँ मेरो ज्येष्ठ नागरिक काका हुनुहुन्छ।
हजुर।
अब बुवा पछिको बुवा भने पनि काका भने उहीँ हुनुहुन्छ।
हजुर, हजुर।
सबैजना आइदिनु भयो।
हजुर, हजुर।
त्यसमा सबैजनालाई धन्यवाद, नमस्कार।
हजुर।
अनि यता दिदी आइदिनु भयो, माइली दिदी, यता भेनाजु, माइला भेनाजु, यता दाई, यता हुनुहुन्छ भाउजू, भीमेनी भाउजू, यता माइली भाउजू,
हजुर, हजुर। हजुर, हजुर। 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 हजुर।
ए, हर्केनी भाउजू, अनि यता चाहिँ भीमेनी भाउजू।
हजुर। यता चाहिँ।
अलिकति मैले चाहिँ उल्टो बोलेँ, सेवारो। अनि यता इजरायलबाट आउनुभएको मेरो बहिनी कान्छी।
हजुर। हजुर, हजुर।
अब सबैजना इन्भाइट गर्दाखेरि सबैलाई समेटेर तपाईँले ल्याइदिनु भयो।
हजुर, हजुर।
यसरी नै अब होइन, अब जहिले तहिले त हाम्रो भेटघाट हुँदैन।
हजुर, हजुर।
कान्छीसँग मेरो 18 वर्ष पछाडि भेट भएको।
18 वर्ष पछाडि हो?
18.5 वर्ष पछाडि भेट भएको।
हजुर।
यसरी नै तपाईँले सबैलाई समेटेर ल्याइदिनुहोस्।
हजुर, हजुर।
हामीलाई कहिलेकाहीँ भेट गरिदिनुहोस्, होइन?
हजुर, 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 हजुर।
यसैमा हामी सबैलाई खुसी लाग्छ।
हजुर। हजुर, हजुर।
धन्यवाद छ।
अनि तपाईँले फेरि पनि म केही कुरा जोड्न चाहेँ।
भन्नुहोस्।
अब पहिलादेखि नै अब हाम्रो धेरै पहिलादेखि चाहिँ बर्माली चेलीहरूदेखि लिएर इन्डियाको सम्पूर्ण परिवारहरू पनि यसरी नै हाम्रो भेटघाट भइरहेछ। उहाँहरूले पनि एकदम राम्रो सन्देश दिनुभएको छ। यसरी चाहिँ यहाँ ज्वाइँ साहबहरूसँग पनि भर्खर भर्खरै हाम्रो हिजो अस्ति भर्खरै प्रोग्रामहरू गर्‍यो, यसमा पनि एकदम सबैबाट चाहिँ राम्रो प्रतिक्रिया आएको छ। र यो कुराहरू चाहिँ यो चेली माइतीको भेटघाट कार्यक्रम भइरहेको छ, सबैबाट प्रतिक्रिया राम्रो आएको छ। अरू देश विदेशमा जति पनि छुट्या छ हाम्रो परिवारहरू, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई अब के सन्देश दिनु, अब जति पनि हामी अन्छङबो परिवार छौँ, हजुर। जहीँबाट युट्युब, अहिलेको जमाना भनेको पहिलेको जस्तो जमाना होइन, हजुर। अहिले भनेको इन्टरनेटको जमाना छ, युट्युब छ, जहीँबाट पनि भेट हुन्छ। हजुर। आफ्नो अन्छङबो परिवार जहाँ छ, अन्छङबो भनेको हामी जस्तै चोङबाङहरूको जस्तो चोङबाङ कति खालको हुन्छ त्यस्तो होइन, हामी भनेको अन्छङबो एक हो।
एउटै मात्रै, हजुर।
सबैले अन्छङबो भनेपछि अन्छङबो दाजुभाइलाई सबैले खोजिदिनु पर्यो, होइन?
हजुर।
जुनै देशमा पनि सबैले खोज्नु पर्यो।
हजुर।
जस्तै म अन्छङबो पनि मैले पनि खोज्नु पर्यो।
हो।
कोही पनि बिछोडिएको अन्छङबो छ भने उनीहरूले पनि खोज्दै तपाईँको युट्युबमा आउनु पर्यो।
हजुर, हजुर।
जति पनि अब अन्छङबो युट्युब च्यानल भनेपछि तपाईँ त अब फेमस हो अहिले यहाँको, होइन?
हजुर, हजुर, हजुर।
अब सबैले खोजेर सबै अन्छङबो चाहिँ एकजुट हौँ, दाजुभाइ सबै एकजुट हौँ, ज्वाइँ चेला सबैजना।
त्यही भन्न चाहनुहुन्छ?
त्यही भन्न चाहन्छु।
ए, ल।
अनि जति पनि अब यो जति पनि अन्छङबोमा जति पनि भाइरस, कोरोना भाइरसहरू लाग्छ, यो भाइरसहरू चाहिँ सबै हट्दै जाओस्।
हट्दै जाओस्।
नमस्कार।
ल, धन्यवाद। हाम्रो प्यारी बहिनी हुमादेवी अन्छङबो ज्यूले एकदम, हजुर।
अब म पनि दाइ धेरै नै पीडित छु, होइन? अब भन्दै जाँदाखेरि, होइन, सबै भन्नु उयो छैन, होइन?
हजुर, हजुर।
जति पनि भाइरसहरूले, कोरोना भाइरसले जति पनि एट्याक गर्‍यो, अबको यो 26 देखि चाहिँ नगरोस्। अब यो 2026 देखि जति पनि कोरोना भाइरसले एट्याक नगरोस्।
हजुर, हजुर।
जति पनि कोरोना भाइरस थियो, अब समाप्त हो।
सबै बगाएर जाओस् है, ल।
नमस्ते। बगाएर जाओस्। ओके।
ल, हाम्रो प्यारी बहिनीले एकदम मिठो शब्दहरू राख्नु भएको छ। र यहाँ सम्पूर्ण हाम्रो अन्छङबो परिवारहरू चाहिँ,
तपाईँ के भन्नु चाहनुहुन्छ? दुई शब्द बोल्नुहोस् काका।
के अरे, भेला भएकोमा पनि एउटा खुसी व्यक्त गर्नुभएकोमा तपाईँलाई यारिक यारिक नोगेन। ल, अहिले हाम्रो एकदम आदरणीय व्यक्तित्वज्यू, यहाँ हाम्रो आदरणीय काका विष्णु प्रसाद अन्छङबो ज्यूसँग पनि म केही कुराकानी गर्न गइरहेको छु। अनि यहाँ काकालाई कस्तो महसुस हुँदैछ? अब पहिला हाम्रो माइतीको परिवारमा चाहिँ भेटघाट भइरहेको दृश्यहरू मैले तपाईँहरूमाझ देखाएको थिएँ र अहिले हाम्रो प्यारी मेरो बहिनी हजुरको छोरीको घरमा चाहिँ यसरी चेलीमाइती भेटघाट कार्यक्रम भइरहेछ। यहाँ हजुरलाई चाहिँ कस्तो महसुस भइरहेछ? ल, हजुरलाई स्वागत छ।
धन्यवाद यो कुराको लागि है।
हजुर।
अब हाम्रो चाहिँ अब के भनेदेखि अब ज्वाइँ अरुण थापा।
हजुर।
र हाम्रो अब प्यारी छोरी हुमादेवी अन्छङबो, उहाँहरूको अब घरमा चाहिँ हामी अब के भनौँ, माइतीहरू भनौँ, र अब सबै अब परिवारमा यसो भेटघाटको कार्यक्रम उहाँहरूले मिलाउनु भएकोमा अब आएर चाहिँ अब यसो बसियो, अब खानपिन गरिँदै बसिँदैछ। अब यसको लागि चाहिँ उहाँ छोरी ज्वाइँहरूलाई चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद। अब के त भन्दाखेरि नि, मेरो दाजुको छोरी हुमादेवी र
हजुर।
मेरो कान्छी छोरी रेणुका, अब कुनै अन्छङबो नै म कुरा लगेँ, होइन?
हजुर, हजुर।
उहाँहरू के भने अब आफ्नै एउटा के भने अब पेट पालन गर्नुको लागि अब धेरै साल अब आफ्नो आफ्नो एउटा कर्मभूमिमा अब व्यवहार गरी खाएको हुनाले आज कति 18 वर्ष पछाडि उहाँहरूको चाहिँ भेटघाट भएको अब देखि पाइयो।
हजुर। हजुर।
र उहाँहरूको चाहिँ अब के भने आफ्नो आफ्नो व्यवहारको लागि चाहिँ सधैँ सधैँ अब सुखै रहोस्, त्यसरी चाहिँ कुनै समयमा पनि भेटघाट भइरहोस् भन्ने कुराहरू राख्दै अन्त्य गर्न चाहन्छु।
ल, हाम्रो आदरणीय काका विष्णु प्रसाद अन्छङबो ज्यूले चाहिँ यहाँ आफ्नो छोरीहरू चाहिँ धेरै अन्तराल पछाडि भेट हुने अवसर मिल्दा एकदम खुसी व्यक्त गर्नुभएको छ। यसरी नै हाम्रो भेटघाट कार्यक्रम नजिक रहिरहोस् भन्ने खालको कुराहरू पनि उहाँले व्यक्त गर्नुभएको छ। र हाम्रो आदरणीय काका विष्णुप्रसाद अन्छङबो लिम्बुज्यूलाई पनि यारिक यारिक नोगेन। सेवारो काका।
सरिता भाउजू र यता शान्ता भाउजू खुसी छ।
यहाँ हाम्रो भेटघाट कार्यक्रममा यहाँ सम्पूर्ण एकदम ह्याप्पी भएको पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। र त्यसै गरी यहाँ म पुनः पनि सोध्न गइरहेछु, अहिले हाम्रो यो चेली माइतीको भेटघाट कार्यक्रम अन्तिम अन्तिम स्थितिमा आइपुगेका छौँ यहाँ। अनि बहिनीलाई कस्तो, अन्तिममा के भन्न चाहनुहुन्छ यहाँ सम्पूर्णलाई?
दाइ, अब अन्तिममा के भन्नु चाहन्छु भने अब यता शान्ता, के अरे, सरिता भाउजू आउनुभयो।
हजुर।
यता सुतेली भाउजू आउनुभयो। दिदी आउनुभयो।
हजुर, हजुर।
अहिले दिदी, यता दाइ आउनुभयो।
हजुर, हजुर।
रत्न दाइ, यता माइला भेना आउनुभयो।
हजुर।
यता सर्वप्रथम त हाम्रो ज्येष्ठ नागरिक काका आउनुभयो।
हजुर। हजुर, हजुर।
यता 18 वर्ष पछाडि भेटेको मेरो बहिनीलाई भेट्दा त झन् साह्रो म एकदमै खुसी छु दाइ।
हो, हजुर, हजुर।
अनि यता यो मेरो भिमेनी भाउजूलाई देख्दा पनि एकदमै खुसी छु।
हो।
यतिको खुसी त म जिन्दगीमा कहिले पनि भएको थिइनँ।
हजुर, हजुर।
अब यस्तो खुसी चाहिँ कुनै पनि कोरोना भाइरस आउँदा नतोडोस्। त्यसैमा म बन्द गर्छु दाइ।
ल, ल, पुनः पनि उहाँले एउटा राम्रो शब्द राख्नुभएको छ।
मसँग एकदमै खुसी।
हजुर।
नमस्कार।
ल।
धन्यवाद, तपाईँले आएर यति युट्युबमा अब युट्युब गरिदिनु भयो, यसमा धेरै धेरै खुसी पनि छु म। नमस्कार दाइ।
पुनः पनि,
अब देश दुनियाँ यो जति पनि हाम्रो अन्छङबो खाल जुनै दुनियाँ होइन, देश दुनियाँ संसारमा हुनेले यो देख्छ होइन, यसैमा खुसी छु।
हजुर। हजुर।
कुनै पनि भाइरसको आँखा नलागोस् भन्ने।
पुनः पनि हाम्रो प्यारी बहिनीले चाहिँ एउटा राम्रो शब्दहरू राख्नु भएको छ। पुनः पनि उहाँलाई यारिक यारिक नोगेन। सेवारो।